यो ढोरपाटन नगरपालिका भित्र अवस्थित भएका आदिवासी जनजातिहरू यो ठाउँका जल, जमिन र जङ्गलको मालिक हुन्। त्यसैले यो ठाउँका जनजातिहरूलाई ढोरपाटन नगरपालिकाभित्र मात्रै भई होइन, नेपाल अधिराज्यभित्र भरि भोलि बिहान जल, जमिन र जङ्गलको मालिक बनाउनको निम्ति यो यहाँहरूको बिचमा एउटा प्रकारको सङ्गठन बनेको छ। त्यो सङ्गठनलाई तरुल खाने कार्यक्रमसँगै जोडेर त्यो सङ्गठनलाई यहाँहरूको बिचमा सार्वजनिक गर्ने कार्यक्रम भएको हुनाले यहाँहरूको बिचमा यो मगर सङ्घको यो कार्य समितिलाई विशेष आभार प्रकट गर्दै यो कार्यक्रमलाई विधिगत रूपले अगाडि बढाउने म अनुमति माग्दछु। यो आजको यो तरुल खाने तथा आदिवासी जनजातिहरूको यो प्यानलिस्ट प्रकाशन गर्ने कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको निम्ति नेपाल मगर सङ्घ क्षेत्रीय समितिका अध्यक्ष कमरेड गङ्गाबहादुर घरती मगरलाई यो आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी महासङ्घका केन्द्रीय सदस्य कमरेड निलबहादुर पुनलाई आफ्नो प्रमुख आतिथ्यता आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनुको निम्ति सामुदायिक प्रहरी सेवा केन्द्र भुर्तीबाङका अध्यक्ष कमरेड दुर्गादेवी घरती मगरलाई म आतिथ्यता आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन गरिदिनुको निम्ति ढोरपाटन नगरपालिका वडा नम्बर 1 बाट निर्वाचित महिला वडा सदस्य रमिता शेरपूजालाई म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। म आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनुको निम्ति म नेपाल छन्त्याल सङ्घका प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्दछु। आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनुको निम्ति म गुरुङ समाज भूर्तिबाङका अध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै म आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनुको निम्ति म नेपाल कुमाल समाज सुधार सेवा भूर्तिबाङका अध्यक्षलाई म आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनुको निम्ति म नेपाल तामाङ भेदुङका अध्यक्ष वा प्रतिनिधिलाई म आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। छोटो स्वागत गरिनुको निम्ति म नेपाल मगर सङ्घ ढोरपाटन नगरपालिकाका अध्यक्ष हेमेन्द्र पुन मगरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल सञ्चालक एवं मेरो आदरणीय भिनाजु कार्यक्रम सञ्चालक चन्द्रबहादुर घरती मगरज्यूलाई। आज माघे सङ्क्रान्ति विशेष गरी मगरहरूको महान चाडको हामीले नेपाल मगर सङ्घ क्षेत्रीय कमिटीको अध्यक्ष यहाँ सभाध्यक्ष गरिरहनु भएको छ मेरा सहकर्मी, सहमित्र, सहपाठी, यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै गरी आदिवासी जनजाति महासङ्घका केन्द्रीय सदस्य, यस निसीभुजी तमानका अभिभावक र आजका मुख्य आकर्षक प्रमुख अतिथि निलबहादुर पुनज्यू, त्यस्तै गरी यहाँ ढोरपाटन नगरपालिकाको महिलाहरूलाई एउटा सशक्तिकरण गराउने र महिलाहरूको बारेमा महिलाहरूको पीडालाई एउटा उत्थान गर्ने यहाँका आजका अतिथि आदरणीय दिदी दुर्गादेवीज्यू र विभिन्न आदिवासी जनजाति आयौँ। त्यस कारणले गर्दा अब हामी यहाँका आदिवासी जनजातिहरू एक हुनु बाहेक अर्को विकल्प छैन साथीहरू। एक अर्कालाई बाइपास गरेर हाम्रो अब यहाँ उत्थान हुनेवाला छैन। तपाईँ हामी एकजुट हुन अहिलेको मुख्य आवश्यकता हो भन्ने मैले ठान्दछु। त्यसैले यहाँका आदिवासी जनजातिहरूलाई र विशेष गरी यहाँका आदिवासी जनजातिका प्रतिनिधित्व गर्नेहरूलाई म के पनि भन्न चाहन्छु, के पनि विनम्रता गर्न चाहन्छु भने तपाईँ हामीले हाम्रो समाजमा हाम्रो विरोधी मगर होइन है, हाम्रो विरोधी छन्त्याल होइन है, हाम्रो विरोधी थकाली होइन है, हाम्रो विरोधी कुमाल होइन है। हामी त हाम्रो एजेन्डा एउटै हो, मुख्य बिन्दुमा पुग्ने एउटै हो। हाम्रो भाषा लुटिएको छ, हाम्रो संस्कार लुटिएको छ, संस्कृति लुटिएको छ, हाम्रो भूगोल लुटिएको छ। यसलाई चाहिँ संरक्षण गरौँ भन्ने तपाईँहरूले पनि आफ्ना भेगमा, तपाईँहरू प्रतिनिधिहरूले आफ्ना समाजमा चाहिँ यसलाई उजागर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले जे जति मैले धेरै बोल्नुभन्दा पनि जे जति आउनुभयो सबै सबै आदिवासी, तमाम आदिवासी जनजातिहरूका यहाँ प्रतिनिधित्वहरू आउनु भएको छ, हाम्रा दिदीबहिनीहरू आउनु भएको छ। सबै सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। फेरि पनि माघे सङ्क्रान्तिको सबैलाई देश विदेशमा छरिएर बसेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
यो आदिवासी जनजाति महासङ्घ बुर्तिबाङका सबै पदाधिकारीहरू यो लाइनमा आएर के अरे आफ्नो परिचयको साथ उभिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु र उहाँहरू सबैको नाम लिस्ट भनिसकेपछि हाम्रो प्रमुख अतिथि आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिका सदस्य निलबहादुर पुनबाट उहाँहरूलाई अबिर माल्यार्पण हुनेछ। र म सर्वप्रथम समितिको नामावली प्रस्तुत गर्न गइरहेको छु। आदिवासी जनजाति महासङ्घ बुर्तिबाङको अध्यक्षमा निर्वाचित हुनुभएको छ गङ्गाबहादुर घरती मगर। गङ्गाबहादुर घरती मगर आदिवासी जनजाति महासङ्घका अध्यक्ष हुनुभएको छ। अगाडि आउनु यता सन्धि ए यहाँ यहाँ के यहाँ यहाँ आउनु। त्यस्तै उपाध्यक्षमा नरबहादुर गुरुङ, उपाध्यक्षमा हुनुहुन्छ नरबहादुर गुरुङ, ढोरपाटन नगरपालिका बुर्तिबाङ 1बाट निर्वाचित। त्यस्तै सचिवमा निर्वाचित हुनुभएको छ बुर्तिबाङ 1बाट पडम खत्याल। त्यस्तै सहसचिवमा निर्वाचित चन्द्रबहादुर घरती मगर आफै। त्यस्तै कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ नर्मती पुन, ढोरपाटन नगरपालिका वडा नम्बर 9 का वडा सदस्य हुनुहुन्छ। उहाँ कार्यवाहक अध्यक्ष, वडा अध्यक्ष पनि हुनुहुन्छ। भर्खर उपस्थित हुनुभएको थियो, उहाँ अहिले उपस्थित के अरे आफ्नो काम कार्यव्यस्तताले हुनुहुन्न। अब म सदस्यहरूको नाम सरसरी भन्न गइरहेको छु। सदस्यमा हुनुहुन्छ चन्द्रलाल छन्त्याल, ढोरपाटन नगरपालिका वडा नम्बर 6।
तपाईँहरू अलिकति पछि जानु पर्यो, अलिक पछि जानु पर्यो, सबैलाई आउँदैन।
त्यस्तै वडा नम्बर 8बाट सदस्यमा निर्वाचित हुनुभएका टेकजोग घरती मगर, उहाँ अहिले कार्यव्यस्तताले उपस्थित हुनुभएको छैन। त्यस्तै वडा नम्बर 7बाट दीपक बुढा मगर, वडा नम्बर 7बाट दीपक बुढा मगर। त्यस्तै वडा नम्बर 1बाट हुनुहुन्छ लोकमाया पुन घरती। साथीहरू आफ्नो ठाउँमा
अतिथिगणहरू र यो माघे सङ्क्रान्तिलाई सभ्य र भव्य रूपमा सफल पार्न आउनुभएका सम्पूर्ण महानुभाव दिदीबहिनी, भाइ बहिनीहरू र आज यो माघे सङ्क्रान्तिमा एउटा मगर मात्रै नभएर एउटा जनजाति मगरहरूको यो नगरपालिकामा कति हाम्रो 9 वडा छ।
अर्को तरिका खाएको
9 वडामा हामी सम्पूर्ण मगर या गैर मगरहरू जम्मा भएर हामीले एउटा कार्यक्रम गर्दै गर्दा यो हाम्रो यो उपस्थिति देख्दाखेरि दुःख पनि लाग्छ। योभन्दा पहिला म एउटा समितिमा पनि बसेको थिएँ। मैले मेरो व्यस्तताको कारणले गर्दाखेरि मैले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि म त्यो समितिबाट निस्केको पनि हो।
मलाई पो देऊ।
एउटा समितिमा रहँदै गर्दाखेरि आफूले काम गर्ने एउटा जिम्मेवारी वहन गर्न नपाउँदाखेरि आफूलाई दुःख पनि लागेको हुन्छ र त्यसैले हामी मगरहरू गैर मगरहरू सब समावेश भएर अहिले मलाई एकदम खुसी लागेको छ। जुन एउटा आदिवासी जनजातिहरूको एउटा मैले समिति चयन गरेको देखेँ, उहाँहरूलाई एकदम सफल कार्यकालको शुभकामना भन्न चाहन्छु र उहाँले गरेका प्रगतिहरू, उहाँले अझ योभन्दा यो अहिले गर्दै आएको कामहरू अबको 15 गतेको एउटा मगरहरूको जुनसुकै एउटा मगर दिवस हुन्छ, त्यसमा पूर्ण जनजाति मगरहरूको सम्पूर्णलाई समावेश गर्नुहुनेछ र हामीहरू एक आपसमा एउटा हातमा हात काँधमा काँध अनि साथ मिल्यो भने अवश्य पनि हाम्रो जनजाति मगरहरूको अवश्य पनि अगाडि बढ्नेछ भन्ने पूर्ण आशा पनि राखेका छौँ। यति भन्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद।
र आज यो माघे सङ्क्रान्तिको तरुल खाने कार्यक्रम राखेको सभापति महोदय र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न जात जातिबाट आउनुभएको पनि विशेष अतिथिगणहरू र सम्पूर्ण महिला दिदीबहिनीहरू, नौमती बाजाहरूलाई पूर्ण म नमस्कार गर्दै, म त आज हुन त यहाँ सबभन्दा पाएको पनि मै हुम्ला, सबभन्दा पहिलो पनि मै हुम्ला यो जनजातिको कार्यक्रममा। पहिले पनि थुप्रै साथीहरूले काम गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ। र अहिले यो हामी सबै एकता हुनु पर्यो, जनजातिभर केही समितिमा बसेर काम गर्न पर्यो, हामीले गर्नुपर्छ। दिदीबहिनीहरूलाई केही उहाँहरूलाई पनि केही जागरण गर्नुपर्छ भन्ने साथीहरू, अध्यक्षहरू, प्रमुख अतिथिहरूबाट कुरा आएको कारणले उहाँहरूले समितिमा राखिदिनु भएकै छ, उहाँहरूलाई पनि धन्यवाद छ। र हामीले यो जनजातिमा काम गर्न अझै पनि जाने छैनौँ कि जस्तो लाग्छ, किनभने जातीयहरू सबै अघि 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 गइराखेका छन्। हाम्रो जनजाति जति भए पनि जस्तो त बाबुबाजेको पालामा थियो उस्तै पछाडिको पछाडि परिराखे जस्तो मलाई लाग्छ। यो राजनीति राजनीति यो जनजाति आफ्नो छोराछोरी नानातिना आफ्नो इष्टमित्रभन्दा पनि पार्टी असाध्यै ठुलो देखिने हाम्रो यो मगरको जातीयहरूले त उनीहरूले जुनसुकै पार्टीमा केही भए पनि, जुनसुकै पार्टीको मान्छे भए पनि उनको केही परि आउँदा सबै एकजुट भएर गरेका हुन्छन्। तर हाम्रो यो पार्टी त्यो पार्टी भन्ने कुराहरू पनि आइराखेर हामी यो पछाडि परेको कारण नै यही हो जस्तो मलाई लाग्छ। किनभने जहिलेसुकै पनि म पहिले पनि यसो यो जनजातिको कार्यक्रम हेर्न आउँथेँ, सधैँ काङ्ग्रेसको छ भने काङ्ग्रेसको भाषण गर्ने, माओवादीको छ भने माओवादीको भाषण गर्ने, जनमोर्चाको छ भने जनमोर्चाको भाषण गर्ने, जुन जुन पार्टीबाट आछन् तिनी तिनी भाषण गरेर जाने। के हो यो हाम्रो जनजातिको आफ्नो पार्टी, आफ्नो जनजातिको संस्कार कस्तो हो, पहिचान कस्तो हो, हाम्रो बाबुबाजेले के खान्थे, के लगाउँथे, कस्तो गरेर हिँडेको थिए भनेर हामीलाई त त्यो पो सिकाउने होला, सिक्ने होला, भाषा सिक्ने होला। खै हाम्रो भाषा कति वर्ष भयो तपाईँहरूले जनजाति मगर सङ्घ भनेर यहाँ हिँडेको र डुलेको देख्छु मैले। एउटा भुजी खोला र निसो खोलामा त्यो भाषा पनि होइन, त्यो त उहाँहरूको एउटा भाषा हो, उहाँहरूको खाम भाषा हो उहाँहरूको, तर मगर भाषा पनि होइन त्यो पनि। र पनि मैले अझै पनि अन्यथा त कसैलाई नलागोस्, त्यो त्यसमा पनि गर्नै पर्छ होला, भन्नै पर्ने हो भने अब के अरे ऊ पार्टीगत पनि भन्नै पर्ने त कुन ठाउँमा भन्नु पर्ने हो? हामी जस्तो अर्को पार्टी अर्को ठाउँमा गएर हामीले कार्यक्रम गऱ्यौँ भने कुनै अरूले सामाजिक कार्यक्रम राखेछ भने त्यसमा गएर हामीले आफ्नो पार्टीगत विचार राख्ने हो। तर हामीले यो जनजातिमा मगर जातिमा हामीले पार्टीको विचार लिएर राखेको मलाई अलि राम्रो लाग्दैन मलाई। तपाईँहरूले गर्ने हो भने, हामीले गर्ने हो भने हामीले यो आफ्नो ठाउँमा छ आफ्नो विचार त आफ्नो उता आफ्नो ठाउँमा राखिन्छ, तर हामीलाई सिकाउनु पर्यो। यहाँका तलको साथीहरू दिदीबहिनी भाइ बहिनीहरूलाई पनि सिकाउनु पर्यो हाम्रो भाषा के हो, मगर भाषाको भाषा लिएर हामीले दुई चार दिन नाचेर यहाँ एकछिन तरुल खाएर एकछिन नाचगान गरेर मात्रै हामी हुने होइन। त हामीले त मगर भाषाले मगरले के गरेको रहेछ, मगरको पुर्खा केबाट आएको रहेछ, मगर पुर्खाले के के गरेको काम गरेको रहेछ, हामी यस्तो गरेर हामीले त आफ्नो पुर्खै छोडेको छैनौँ र अझै भने हामी त पुर्खा कसरी आएको रहेछ, उसको पहिचान के रहेछ। हामीले भर्खर ड्रेस लगाइएछ, सबैले ड्रेस लगाएछ, तर यो मगरको मात्रै ड्रेस होइन। यो मगरको ड्रेस जति जातीय यहाँ मान्छे छन् त्यति जातीयले ओरेछन्, कसको रे भनेर मगर ड्रेस ओरे। यो हो त यो हाम्रो मगर ड्रेसै होला त। यो पछि भन्ने के अरे प्रमुख अतिथिहरूले भन्नु होला, सभा अध्यक्षहरूले भन्नु होला यिनी कुराहरू। म नबुझेको कुरा के भने मैले भने उति बेला छिटको गुन्डिङ थो 15 लाख चोलो त थो है हाम्रो मगर जातको थो छैन त। जातीयले त्यही लाउँथे, दलितले पनि त्यही लाउँथे, त्यति बेला पनि मगरले पनि त्यही लाउँथे। अब अहिले मगर ड्रेसहरू भन्ने कुराहरू भएछ। यो पनि अब कतिको सत्य हो यो कुरा पनि अहिले छर्लङ्ग पार्नुहुनेछ। र त्यही हो, मैले त हामीले यो मगरको सङ्घमा काम गर्ने हो भने हामीले पार्टीको कुरा नराख्ने र पनि नल्याउने, राजनीतिक कुरा र पनि नल्याएर छर्लङ्ग सबै दाजुभाइ दिदीबहिनीहरूले अरू ठाउँमा हामीले राजनीति ल्याउने हो। कहीँ हामी कोहीलाई केही गर्न जानु छ भने हामीले ल है यो गरेर जानुपर्छ है हामी भनेर हामी उसँग के गर्न जानुपर्ने हो, के भन्न जानुपर्ने हो, त्यो हामी एकजुट भएर जानुपर्छ। तर राजनीतिक कुरा र पनि नल्याउनु होला साथी हो। जति सकिन्छ हामीले त्यति गरौँला, ठिकै छ। मगर जाति भएको असाध्यै राम्रो हो। तपाईँहरूले यो राखेकोलाई तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ र हामीलाई समितिमा राख्नुभयो तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। र मैले त्यही भन्छु, अब सबै कुरा बुझेको छैन। यो मगर जातमा के के उ गरेको छ, के के गर्ने हो कार्यक्रम र के गर्ने हो, के खाने हो, के लाउने हो भन्ने ऊ चाहिँ यो चाहिँ तपाईँहरूले यो राजनीति भन्ने यो हाम्रो मगर सङ्घको यो भेलामा तपाईँहरूले राजनीतिको र पनि नल्याउनु होला भन्ने मैले मेरो भनाइ छ। र सम्पूर्ण आज माघे सङ्क्रान्तिको तरुलको निमन्त्रणमा आउनुभएका दाजुभाइ दिदीबहिनी, नौमती बाजाहरू, हाम्रो अतिथिगणहरू सम्पूर्णलाई सबैलाई नमस्कार गर्दै मेरो दुईटा भनाइ यहीँ विसर्जन गर्छु। हवस् त, धन्यवाद। सकियो होइन र?
2081 सालको माघे सङ्क्रान्ति विशेष कार्यक्रम यो संयुक्त रूपमा हामी आज यहाँ मनाउन लागिराखेका छौँ। र उसरी हामीले चाहिँ तपाईँको यहाँ अब विगत वर्षहरूमा पनि केवल तरुल खाने अनि यो चाहिँ अब एउटा रङ्गरमिता गर्ने मात्रै गरिन्थ्यो भने यो अहिले अलिक फरक प्रकारको कुरो छ। तपाईँहरूलाई यो एउटा बुझ्नुपर्ने कुरो छ। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ ब्यानर चाहिँ लागेको छ। त यो विशेष कार्यक्रमका अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घ ढोरपाटन नगर कमिटीका नवनिर्वाचित अध्यक्ष तथा क्षेत्रीय मगर सङ्घका अध्यक्ष गङ्गाबहादुर घरती मगरज्यू, भर्खरै चाहिँ घोषणा हुनुभएका आदिवासी जनजाति महासङ्घ ढोरपाटन नगर कमिटीका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो माघे सङ्क्रान्ति पर्व मनाउन आउनुभएको यहाँहरू सबैमा यो 2081 सालको माघे सङ्क्रान्ति पर्वको शुभ अवसरमा सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई चाहिँ अभिवादन टक्राउँदै म यहाँहरूलाई चाहिँ म केही एउटा यो आज यो जुन भयो यो विषयमा प्रश्न पार्न चाहन्छु। सर्वप्रथम त माघे सङ्क्रान्ति हामीले इतिहासदेखि हामीले चाहिँ स्वर पाउँदादेखि हामी मनाउँदै आइराखेको कुराहरू हो र समय परिस्थिति देशको राजनीति अब बदलिँदै जाँदा यो देशमा वास्तवमा हामी आदिवासी जनजातिहरू भनेको मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थारू, थकाली, छन्त्याल, कोचे, मेचे, धिमाल, राउटे, के अरे सुनुवार लगायतका गरेर चाहिँ अहिले नेपालमा 82 थरीका हाम्रो यो थेप्चे नाक गरेको अनुहारका मान्छेहरू छन्। र यी जातिहरू राज्यको चाहिँ नि मूल धारबाट चाहिँ धेरै पर चाहिँ तपाईँको मिल्काइएको छ। राज्यले त्यो ठाउँमा हामीलाई उपस्थिति गराउन सक्दैन। देशमा सबैभन्दा ठुलो सङ्ख्यामा रहेको मगर जातिहरू आजसम्म यो देशको एउटा प्रधानमन्त्री बनाउन सकिरहेका छैन। त्यस्तै सबै आदिवासी जनजातिहरू तपाईँहरूले देख्नुभयो यहाँ अहिले हामी एउटा खुसीको कुरा गर्दैछौँ है। हामी यो ढिलो भयो, हामीले अस्ति 27 गतेको दिन बुर्तिबाङमा हामीलाई चाहिँ एउटा चाहिँ भेला चाहिँ आयोजना गरियो। त्यो भेलामा यो क्षेत्रमा यो ढोरपाटन नगरपालिकाको 9वटै वडामा चाहिँ तपाईँको बसोबास गर्ने हामी चाहिँ हिजोका भूमिपुत्रहरू मगरहरू, गुरुङहरू, राईहरू, लिम्बूहरू, तामाङहरू, नेवारहरू, थकालीहरू, छन्त्यालहरू, कुमालहरू लगायतका चाहिँ हामी चाहिँ तपाईँको यो हाम्रो चाहिँ तपाईँको एउटा अधिकारको विषयमा हामी यसरी सङ्गठित हुन हामी सकिरहेका थिएनौँ। र हामीले अस्ति चाहिँ तपाईँको 27 गतेको चाहिँ जुन एउटा भेला गरियो त्यो भेलाले यहाँहरूको चाहिँ एउटा चाहिँ कार्य समिति चाहिँ चुनेको छ है। आयोजना चाहिँ नेपाल मगर सङ्घले गर्यो, तर कहीँ न कहीँ अब कसैले गर्नुपर्ने थियो र आयोजना गर्ने क्रममा क्षेत्रीय मगर सङ्घको अध्यक्ष गङ्गाबहादुर घरती मगरजीले धेरै चाहिँ यहाँ चाहिँ महत्त्वपूर्ण कामहरू गर्नुभएको छ र हामीले त्यसमा सबै बस्यौँ। र हामीले चाहिँ अब यो एउटा चाहिँ यो अहिलेको जुन महासङ्घको जुन समिति हामीले गठन गरेका छौँ, अब यसले गर्नुपर्ने कामहरू धेरै चाहिँ महत्त्वपूर्ण कुराहरू छन्। हाम्रा चाहिँ तपाईँको चाहिँ भाषाका कुराहरू छन्, हाम्रो भूगोलका कुराहरू छन्, हाम्रो लिपिको कुराहरू छन्, हाम्रो चाहिँ तपाईँको चाहिँ नि अब विविध कुराहरू छन्, थुप्रै कुराहरू छन्। त यो विषयमा चाहिँ तपाईँको यो महासङ्घले खोजी गर्नेछ र खोजी गर्नुपर्छ। र यो चाहिँ तपाईँको विश्वभरि चाहिँ तपाईँको हामी आदिवासीहरूले 9 अगस्त प्रत्येक वर्षको साउनको 21 गते पर्छ। साउनको 21 गते चाहिँ तपाईँको 9 अगस्तको दिन पर्छ।
9 अगस्तको दिनमा विश्वभरि चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ तपाईँको चाहिँ आदिवासीहरूले चाहिँ तपाईँको यो दिवस मनाउँछौँ। अब यो चाहिँ अहिले म तपाईँहरूलाई एउटा चाहिँ प्रस्तावित जानकारी गराउन चाहन्छु कि यहाँ चाहिँ तपाईँको यो ढोरपाटन नगरपालिका अथवा बुर्तिवाङ नेराघेरामा एउटा चाहिँ तपाईँको आदिवासी जनजातिहरूले चाहिँ तपाईँको आफ्नो समुदायको भवन बनाएको एउटा चाहिँ यहाँ चाहिँ मगरहरूले यहाँ चाहिँ एउटा भवन बनाए। यहाँ सानो एउटा स्पेस छ, यहाँ बसेर हामी चाहिँ आफ्नो बारेमा के छलफल गर्न पाउने, यो माघे सङ्क्रान्ति पर्व मनाउन पाउने, कसैले चाहिँ नि बिहा व्रत गर्छ, कसैको चाहिँ नराम्रो काम पर्छ, हामीसँग सबै टोटल चाहिँ नि अब यो कुकिङ युटेन्सिलहरू छन्, त्यो सबै हामीले यहाँ उपलब्ध गराउँछौँ। र त्यस्तै चाहिँ तपाईँको चाहिँ यहाँ गुरुङ समाजको पनि छ। र अब हामी चाहिँ तपाईँको यो 9 अगस्त अथवा चाहिँ तपाईँको चाहिँ साउन 21 गते, यो आइरहेको साउन 21 गते हामी चाहिँ सबै यहाँका चाहिँ तपाईँको हामी आदिवासी जनजातिहरू हामी चाहिँ त्यहाँ भेला भएर अब हामीले एउटा चाहिँ कार्यक्रम बनाउनु पर्छ। त्यो के को लागि भन्नुहुन्छ भने हामी यो जति पनि यो थेप्चे नाक गरेका चाहिँ जातिहरू, यो मङ्गोल नस्लका मान्छेहरू नेपाल सरकारको मूल थलोमा हामीलाई जान दिन्न। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। मूल थलोमा हामीलाई चाहिँ तपाईँको जान दिँदैन। किन दिँदैन भन्नुहुन्छ भने यो देशमा एकात्मक हिन्दू राज्यको चाहिँ तपाईँको दबदबाब छ। यसको निम्ति हामी धेरै चाहिँ लडाइँ लडिसकेका छौँ। संसारमा चाहिँ तपाईँको यस्तो विभेदहरू छन्। एउटा जातीय विभेद छ। जातीय विभेदमा चाहिँ तपाईँको नछुने जात पनि बनाएको छ। अर्को चाहिँ तपाईँको चाहिँ रङ्गभेदी चाहिँ व्यवस्था छ, जो चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँहरूले सुन्नु भएको छ गोरा र कालाहरू। अमेरिका अफ्रिकामा चाहिँ तपाईँको गोरा र कालाहरूको बिचमा विभेद छन्। काला बसेको चाहिँ ठाउँमा काला बसेको कुर्सीमा एकजना गोरा मान्छे आयो भने उसले चाहिँ कुर्सी छार्न पर्छ। रेलमा सफर गर्दा ऊ सिटमा बसिरहेको एउटा काला जातको मान्छे बसेको छ भने उसलाई चाहिँ तपाईँको चाहिँ एउटा गोरो जातको मान्छे आयो त्यो चाहिँ ऊ भैँमा बस्न पर्ने, त्यो गोरो मान्छे ऊ बसेको ठाउँमा बस्न पर्ने। त्यस्तो चाहिँ तपाईँको चाहिँ व्यवस्थाहरू छन् दुनियाँमा। र त्यसको निम्ति डाक्टर नेल्सन मण्डेलाले 27 वर्ष चाहिँ तपाईँको सङ्घर्ष गर्नुभयो। 27 वर्ष सङ्घर्ष गर्नुभयो। उहाँ 27 वर्ष चाहिँ तपाईँको चाहिँ जेल बिताउनु भयो। उनको चाहिँ पार्टीले सारा चाहिँ तपाईँको अफ्रिकाभरि चाहिँ उहाँले चाहिँ तपाईँको आन्दोलन सुरु गर्नुभयो र यो आखिरमा चाहिँ तपाईँको गोरा र कालाको बिचको भेदभावहरू चाहिँ तपाईँको मेटियो। कानुनी रूपमा, संवैधानिक रूपमा त्यहाँ मेटिएको छ। फेरि पनि अहिले पनि के छ त भन्नुहुन्छ भने कहीँ कहीँ गोरा र कालाको बिचमा झडप पर्छ। त त्यस्तै हाम्रो नेपालमा के छ त भन्नुहुन्छ भने अब यो आदिवासी जनजातिहरू भनेको तपाईँ हामीहरू हो, यो हाम्रो भूगोल हो। जस्तै बुर्तिवाङ भन्ने नाम या अर्को कुनै जातले राखेको होइन। यो खासमा चाहिँ तपाईँको चाहिँ मगर भाषामा बर्तिबाङ भन्छ है। यो चाहिँ मैले अब हाम्रो चाहिँ यो 18 मगरातको हाम्रो चाहिँ भाषा विद्वान बमकुमारी दिदीबाट चाहिँ मैले चाहिँ उहाँबाट धेरै कुराहरू चाहिँ सुने। उहाँ रोल्पाको हुनुहुन्छ। उहाँलाई यहाँ चाहिँ हामीले ल्याउन खोजेको मगरहरूको चाहिँ संस्कार संस्कृतिको बारेमा, अरू चाहिँ आदिवासी जनजातिहरूको संस्कृतिको बारेमा उहाँलाई धेरै कुरो ज्ञान छ र उहाँलाई चाहिँ ल्याउन खोजेको अहिलेसम्म हामीले ल्याउन सकेनौँ। र अब यिनी विषयमा हामीले एउटा तपाईँहरूलाई प्रशिक्षणबाट तपाईँहरूलाई चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो विषयमा अवगत गराउँछौँ। र अहिले कुरा के उठाइरहेको छ त भने हाम्रो यो कार्य समितिमा हुनुभएका हाम्रो साथीहरूले जस्तै यो अहिले चाहिँ नि म भाङ्रा ओढेको छु मैले। यो भाङ्रा जतिखेर चाहिँ तपाईँको सुती उद्योग थिएन, सुती उद्योग नभएको बेलामा हामीले चाहिँ तपाईँको चाहिँ नि भाङ्रा चाहिँ नि बुने, भाङ्रा चाहिँ तपाईँको चाहिँ नि काटेर त्यसको चाहिँ पुवा निकालेर खरानीमा पकाएर त्यसको धागाबाट बनेको हामीले चाहिँ तपाईँको यो भाङ्रा ओढिन्थ्यो। हामीले चाहिँ तपाईँको घाँस काट्न जाँदा पनि हाम्रो हँसिया नाम्लो हाम्रो यो भाङ्रामा हुन्थ्यो। यो हाम्रो पुर्खौली चाहिँ हाम्रो चाहिँ तपाईँको हाम्रो पुर्खाले यसलाई चाहिँ पत्ता लगाएको विषय हो। र यो चाहिँ तपाईँको विशेष गरेर चाहिँ मगरातमा मगरहरूले चाहिँ नि यसलाई प्रयोग गरे, अब तमुवानमा गुरुङहरूले गरे, त्यस्तै गरेर चाहिँ लिम्बुवानमा लिम्बूहरूले गरे, राईहरूले गरे। तर तराईमा चाहिँ तपाईँको यो चाहिँ यस्तो चलन थिएन।
तराईमा धोती सिस्टम छ। अनि पहिरनको विषयमा पनि तपाईँले बुझ्नुपर्छ। हामी अहिले चाहिँ आधा चाहिँ जिउ देखाएर हामी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ कपडा लगाउँछौँ। तपाईँको यही कुरो चाहिँ माथि हिमालमा हुँदैन। हिमालमा चाहिँ शेर्पाहरूले पुरै बक्खु लगाउँछ, शरीरको कुनै भाग उनको चाहिँ नाङ्गो हुँदैन, किनभने त्यहाँ हिउँ पर्छ, जाडो हुन्छ र उनी नुहाउन पनि सक्दैनन्, माथिदेखि तलसम्म बक्खु लगाउँछन्। त्यो उहाँहरूको चाहिँ जातीय पोसाक हो। त्यस्तै त्यहाँदेखि मुनि बस्ने हामी मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थारू, थकाली, सन्थाल, कोचे, मेचे, धिमाल, राउटे लगायतका चाहिँ हामी चाहिँ फेरि के हो भने यहाँ धेरै गर्मी पनि हुँदैन, यहाँ धेरै जाडो पनि हुँदैन। हामीले चाहिँ तपाईँको चाहिँ महिलाहरूले चाहिँ ठुटे चोलो लगाइन्छ। जाडो हुँदाखेरि चाहिँ अहिले त अब सबै सुविधा भएको छ, अहिले त चाहिँ अब पुरै कोटो लगाएर हिँड्ने चलन छ। र खासमा यो हाम्रो के हो भने यो तपाईँ मगरहरूले, गुरुङहरूले, सन्थालहरूले, कुमालहरूले यो हाम्रो एउटै हो। यो हामीले यो क्षेत्रमा यो चाहिँ हाम्रो पुर्खाहरूले आफूले बुनेको चिज हो यो। त अहिले यो सेतो भयो, यो धागोको भयो, तर हामीले खासै पुवाको हो। तपाईँहरूले चाहिँ देख्नुभयो होला, तपाईँहरूको चाहिँ नि अब यो चाहिँ तमुवानमा जानु हो भने गुरुङ समुदायले प्योर चाहिँ तपाईँको चाहिँ नि यो पुवाको चाहिँ नि तपाईँको भाङ्रा बनाएर चाहिँ लगाउनुहुन्छ। अझै पनि यसलाई चाहिँ बचाउनुपर्छ भन्ने कुरा हो। र तपाईँहरूलाई थाहा छ, हामीले अब एउटा चाहिँ तपाईँको भाङ्रा चाहिँ के अरे बुनेर लगाइन्थ्यो, अनि महिलाहरूले एउटा छिटको गुन्ने लगाइन्थ्यो, घलेक चाहिँ पारिन्थ्यो, टेखी बनाइन्थ्यो। यो हाम्रो धेरैसो हामी चाहिँ मगर लगायतका चाहिँ तमाम हामी आदिवासी जनजातिहरूको आफ्नो चाहिँ एउटा पुर्खौली पोसाक हो यो। यो पोसाकलाई तपाईँहरूले विरोध गर्न मिल्दैन, यो पोसाकलाई घृणा गर्न मिल्दैन। अब अहिले त चाहिँ तपाईँको अब वैज्ञानिक अब चाहिँ नि अब धेरै चाहिँ नि तपाईँको विज्ञानको चाहिँ विकास भइराखेको छ। र फेरि पनि हामीले के गर्दैछौँ भने हामीले हरेक कुरो गर्दा आज हामीले एउटा चाहिँ खास गर्नुपर्ने कुरो गरिएन। हामीले चाहिँ तपाईँको धुपीको धुप बाल्नुपर्छ मगरहरूले। कुनै पनि कार्यक्रम उद्घाटन गर्दा धुपीको धुप वा त्यो सल्लाहको चाहिँ तपाईँको दियालोको चाहिँ धुप बनाएर हामीले बाल्नुपर्छ। हामीले यो अरू कुनै त्यो सिन्काको धुपहरू बाल्ने, हाम्रो यो चाहिँ तपाईँको चाहिँ नि अब कुनै एउटा धार्मिक संस्थाले बनाएको त्यो हामीले प्रयोगमा ल्याउँदैनौँ। तर हाम्रो यो चेतना छैन। अब हामी चाहिँ तपाईँको जातले मगर अनि चाहिँ नि तपाईँको आफ्नो सबै कायाकरण चाहिँ तपाईँको चाहिँ नि यो बाहुन जस्तो, छेत्री जस्तो, अर्कै कुनै जात जस्तो भयो। त्यस कारणले यसलाई बचाउनुपर्छ भन्ने कुराहरू। जस्तै अब अरू जातिहरूको आफ्नो आफ्नो चाहिँ पोसाकहरू हुन्छ, उनीहरूले बचाएर राखेका छन्। त्यस कारणले यी कुराहरू गर्नको लागि पनि यो समितिले विशेष चाहिँ जोडबल गर्नुपर्छ। र अब हाम्रो भाषा संस्कृतिका कुराहरू छन्। भाषा संस्कृतिको कुरा पनि यो आदिवासी जनजाति महासङ्घले चाहिँ तपाईँको अब सुरु गर्नुपर्छ। तपाईँहरूले चाहिँ थाहा पाउनु भएको छ या पाउनु भएको छैन? अब यो संविधान फेरि चाहिँ बदली हुँदैछ। यो संविधानमा अहिले जे जति व्यवस्था थियो त्यो व्यवस्था चाहिँ अबको अहिलेको चाहिँ तपाईँको यो सरकारले यसलाई चाहिँ तपाईँको कटौती गर्ने कुरा गरिराखेको छ। त्यसको विरुद्धमा हामी आन्दोलन गर्दैछौँ। आजको दिन तपाईँको चाहिँ संसारभरि चाहिँ तपाईँको चाहिँ मगर, गुरुङ, राई, लिम्बू, तामाङ अब थारूहरूले, मधेसमा थारूहरूले हामीले भन्दा अझ बढ्ता मनाउँछ। उनले माघी पर्व भन्छ। उसले चाहिँ तपाईँको हिजो बेलुकी यिनीहरूले चाहिँ तपाईँको कन्दमूल खान्छ, यस्तो हामीले तरुल खान्छौँ, तरुल खान्छ। अनि आज उनीहरूले चाहिँ तपाईँको सुँगुर काट्छ। सुँगुर काटेर सुँगुरको मासु अनि रक्सी खाएर चाहिँ उनीहरूले चाहिँ मनाउँछन्। त्यस कारणले गर्दाखेरि यो हाम्रो आफ्नो यो पर्वलाई हामी दाबी किन गर्छौँ भने तपाईँहरूलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ। हामीले बुर्तिवाङमा गङ्गाबहादुर घरतीजी र म दुईजना मान्छे उहाँहरूको त्यतिखेर 65 सालमा उहाँहरूको बुर्तिवाङमा चाहिँ डोरी सास थियो। अनि त्यतिखेर चाहिँ प्रचण्ड प्रधानमन्त्री थिए, माओवादी केन्द्रको चाहिँ अध्यक्ष प्रचण्ड प्रधानमन्त्री थिए र हामी आन्दोलनमा थियौँ काठमाडौँमा। म स्वयं आन्दोलनमा चाहिँ नि थिएँ। म अहिले पनि म चाहिँ तपाईँको केन्द्रीय आन्दोलनभित्रको मान्छे हो। र मेरो घर यहीँ भएको कारणले गर्दा यहाँ चाहिँ अब तमाम अब जातिहरू चाहिँ अन्यायमा परेको, आफू पनि परेको, हक अधिकारको कुरा उठाउन पर्ने भएको कारणले गर्दा यहाँ म अलि बढी यतै बस्छु म। तर म चाहिँ तपाईँको अब म केन्द्रमा आन्दोलनमा जाने हो है। त्यस कारणले गर्दा अब यो संसारभरि चाहिँ तपाईँको चाहिँ आज हर्षोल्लासको साथमा माघे सङ्क्रान्ति मनाइएको छ। यो भनेको के हो भन्नुहुन्छ भने तपाईँहरू यता हल्ला नगर्नुहोस् त।
यो एउटा बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने हामी प्रकृति पूजक हो। हामी यो देवी देवता भगवान् ईश्वर यिनी चाहिँ तपाईँको चाहिँ यो पुज्ने मान्छे, हाम्रो जातले चाहिँ यो पुज्ने होइन। तर अब त्यो हिजो हाम्रो पुर्खाहरूले त्यही पुजे, त्यही लगाइदियो। हामी प्रकृति पुज्ने, प्रकृति भनेको यो जमिन हो, त्यो खोला हो, यो रुख हो, माथि धुरी हो, आकाश छ, पताल छ। त्यस कारणले हामी प्रकृति पुज्नेहरूको चाहिँ तपाईँको यो चाहिँ अब प्रकृतिमा चाहिँ उब्जिएको जस्तो तरुलको कुरो छ। तरुल भ्याकुर आज हामीले चाहिँ पकाएर आज किन खान्छौँ त भनेपछि यो हामी यो देशको हामी आदिवासीहरूले पत्ता लगाएको चिज हो त्यो। त्यस कारणले यो चाहिँ आज खाने चलन हुन्छ। आज हामी चाहिँ रङ्गरमिता पनि गर्छौँ, योसित अब हामी खाएर पनि केही रमाइलो गर्छौँ। र त्यस कारणले गर्दा हामी चाहिँ तपाईँको प्रकृति पुज्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ नि अब यो अब पुज्ने कुरोमा त मान्छेले अब धर्म जेसुकै गरोस् होइन, तर मान्छेले के हो भने आफ्नो वास्तवमा चाहिँ इतिहास के रहेछ, हामीले धर्म के मान्नुपर्ने रहेछ वास्तवमा यो देशमा भन्ने नै कुरा हो भने त यो भूमिमा त चाहिँ अब बुद्धको जन्म भएको छ नि। बुद्धलाई चाहिँ भगवान् भन्छन्, बुद्ध भगवान् होइनन्, बुद्ध हामी जस्तै मान्छे हो, उनी राजाका छोरा हुन्। अनि उनले चाहिँ तपाईँको यो सारा चाहिँ पृथ्वीको उनले धेरै अध्ययन गरे। त्यस कारणले उनले चाहिँ तपाईँको बुद्धले भनेको कुराहरू चाहिँ यो अमेरिका र चाहिँ अरब मुलुक बाहेकको अरू संसारभरि चाहिँ बुद्धको उपदेश चाहिँ लागू हुन्छ र बुद्ध आफू स्वयं पनि प्रकृति पुज्ने हुन्। त्यस कारणले गर्दा हामी धार्मिक रूपमा पनि हामी हिन्दू होइनौँ है, हामी हिन्दू होइनौँ, तर हामीलाई चाहिँ अब जबरजस्ती हिन्दू बनाइएको छ। त्यो हामी चाहिँ तपाईँको यो विषयमा हामी बुझ्दै जान एकदम जरुरी छ। अब सबैको आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो जात हुन्छ र हामी के चाहन्छौँ भन्नु छ भने अहिले यतिखेर समानताको कुरा चाहन्छौँ। अब यहाँ हामी यो सबै जातका मान्छे छौँ। जस्तै बाजा बजाउने यहाँ हाम्रो दमाई, हाम्रो चाहिँ कलाकारहरू छ। दमाई त पछि बनाएर भएको हो नि, दमाई त जात त होइन। दमा बजाउने मान्छेलाई दमाई भन्छ, बुझ्नुभयो नि। तपाईँको चाहिँ नि अब इन्डियाको कुरो भन्नुहुन्छ भने मुसा मार्नेलाई मुसहर भन्छ, अनि चाहिँ तपाईँको तेलको व्यापार गर्ने मान्छेलाई तेली भन्छ, दाउराको व्यापार गर्ने मान्छेलाई चाहिँ बदही भन्छ। यो त चाहिँ तपाईँको चाहिँ नि अब यो प्रकारले अब हामीलाई पछि जात बनाइदियो, अब झन् सानो झन् सानो बनायो। हामी यसको विषयमा पनि हामीले कुनै विभेद गर्दैनौँ, हामी चाहिँ आदिवासी जनजातिहरूले यो हामी विभेद गर्दैनौँ। त्यस कारणले गर्दा अब अहिले नवनिर्वाचित साथीहरू यहाँ उपस्थित सम्पूर्ण हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बुझ्ने कुराहरू, यो कुरा तपाईँहरूले बुझ्नुभयो भने तपाईँको परिवारमा लागू गर्नुपर्छ। त्यस कारणले गर्दा आदिवासी जनजाति महासङ्घ संसारभरि चाहिँ तपाईँको चाहिँ नि फैलिएर बसेका छन् र संसारमा सबैभन्दा धेरै आदिवासी मान्छेहरू, जनजाति मान्छेहरू छन्। ए बस उता, त्यहाँ बस त बस्ने त्यहाँ बस। त्यस कारणले अब तपाईँहरूले यो कुरा चाहिँ बुझ्न जरुरी छ। अब हामी धेरै कुरो चाहिँ यहाँ गरेर अब चाहिँ यहाँ भाषण गर्ने कुरो पनि वास्तवमा होइन, रङ्गरमिता गर्ने कुरा हो। अब हामी अर्को वर्ष भव्य रूपमा यो ठाउँमा नाचगान गर्छौँ, अरू कुनै कार्यक्रम गर्छौँ र तपाईँहरू यहाँ सम्पूर्ण चाहिँ नि अब यो आदिवासी जनजातिहरू यो अब आइरहेको चाहिँ नि अगस्त 9 साउनको 21 गते हामी यहाँ पनि गर्न सक्ने भइयो, तल चाहिँ तपाईँको चाहिँ नि गुरुङ समाजको घरमा पनि गर्न सकिन्छ हामीले। र त्यहाँ चाहिँ हामी चाहिँ तपाईँको केन्द्रबाट ठुला नेताहरू ल्याएर हामी चाहिँ तपाईँको प्रशिक्षण चलाउँछौँ। त्यस कारणले गर्दा अब तपाईँले यो कुरा चाहिँ बुझ्न जरुरी छ। मैले अलिकता बढी भने मैले भन्न परेको थियो, किनभने हामी यहाँ चाहिँ धेरै सङ्घर्ष गरेका छौँ। त्यस कारणले गर्दा अब हामी यो चाहिँ आदिवासी जनजातिहरू अब हामी एकमुठी भएको छौँ। सुन्नु भएको छ? यहाँ चाहिँ गुरुङ यहीँ छ, मगर यहीँ छ, राई यहीँ छ, लिम्बू यहीँ छ, सन्त्याल यहीँ छ, चाहिँ कुमाल यहीँ छ, चाहिँ तपाईँको तामाङ यहीँ छ, सबै यहीँ छ। किनभने हाम्रो साझा मुद्दामा हामीले लिन खोजेको एउटै चिज हो, तर हामी यसरी चाहिँ छितेरिएका छौँ। त्यस कारणले हामी अब एकमुठी भएर हाम्रो अधिकार चाहिँ लिनको निम्ति राज्यसँग हामी चाहिँ अब लड्न पनि हामी चाहिँ तयार हुनुपर्छ। तपाईँहरू यो आँटको साथमा अब यो आदिवासी जनजातिहरूको मुक्तिको बाटोमा चाहिँ तपाईँहरू चाहिँ लाग्नुहोला र तपाईँहरूको चाहिँ यो शुभ कार्य सफल रहोस् भन्ने म मेरो भनाइलाई यहीँ बिसाउँछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद उद्घोषकज्यू। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका दुर्गादेवी भाउजू, सिवासीका हाकिम गङ्गा म्याडमज्यू र विभिन्न जनजातिबाट आसनका प्रतिनिधित्व गर्नुहुने लगायत आजको दिन हाम्रा यो सहयात्री मित्रहरू र यहाँ उपस्थित आज यस कार्यक्रममा उपस्थित विभिन्न एउटा चाहिँ एउटा खुसीको लागि पनि अथवा मेला हेर्नको लागि यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनी दाजुभाइहरू, साथै यो चाहिँ पञ्चेबाजाका टोलीहरू। मैले वास्तवमा भन्नुपर्ने कुराहरू त त्यति देख्दिनँ, किनभने धेरै कुरा आइसके, तर पनि वास्तवमा मैले यहाँ एक दुईवटा कुराहरू त्यही पूर्वोक्त साथीहरूबाट आएको हुनाले त्यो कुरालाई अलिकति प्रश्न पार्न चाहन्छु। आज यो हाम्रो कार्यक्रममा त्यति यसलाई किन हुन सकेन भन्ने विषयमा पोहोर साल हामीले माघे संक्रान्ति नमनाउने भनेर यसलाई छोडेको हो र अहिले हामीले फेरि किन गऱ्यौँ त भन्दाखेरि हिजोसम्म हाम्रो यस्तै यस्तै केही समिति चयन गर्ने कुरामा हामी दौडधुपमा लागेका थियौँ। एकदम छोटो समयमा हामीले यो कार्यक्रम तर्जुमा गर्नु परेको हुनाले यो मान्छेहरू चाहिँ हामीले चाहिँ धेरै भेला हुन नसकेको हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले अर्को वर्षदेखि यसलाई एकदमै भव्य, धेरैभन्दा धेरै भव्य पार्ने तयारीमा गर्ने एउटा चाहिँ सोच बनाएका छौँ, योजना बनाएका छौँ। किन भन्दाखेरि यो अहिले चाहिँ हामीले म अध्यक्ष भए तापनि मभन्दा धेरै जान्ने साथीहरू म पछाडि चाहिँ एउटा समितिमा बस्नु भएको छ। त्यसैले पनि हामी मिलेर गऱ्यौँ भने, हामी सबैले तनमनका साथ लागेर एउटा आफ्नो काम पुरा गर्न खोज्यौँ भने पक्कै पनि हामी चाहिँ लक्ष्यमा पुग्छौँ भन्ने मलाई लाग्छ। हो, यहाँ थुप्रै साथीहरू भनिसक्नुभयो, हामीले अहिलेसम्मको राजनीतिक गतिविधि हेर्दा, जनजातिको चाहिँ राजनीतिक इतिहास हेर्दा तपाईँको विभिन्न कालको एउटा चाहिँ आफ्नो आफ्नो इतिहास छ। तर पनि अहिलेसम्म हेर्दाखेरि, अहिले आएर पछिल्लो समय हेर्दाखेरि हामी धेरै कुरामा पछि परेको, पछि पारिएको, थुप्रै कुराहरू हामीहरूले गुमाएको अवस्थाहरू यहाँ छ। त्यसैले यसलाई हामीहरू, तपाईँ हामी जनजातिहरू मिलेर सङ्घर्ष गर्नुको अब विकल्प छैन। यसलाई हामीहरूले आफ्नो अधिकार खोज्नको निम्ति, आशा आफ्नो भाषा लोप हुन थालेको भाषालाई चाहिँ तपाईँको चाहिँ एउटा फेरि उजागर गर्नुको निम्ति अथवा आफ्नो अधिकार प्राप्त गर्नुको निम्ति चाहिँ हामी फेरि तपाईँको के हुन्छ भन्नुहुन्छ भने सबै जनजातिहरू आफ्नो ठाउँबाट एक ठाउँ भएर चाहिँ लाग्नुपर्ने यो बाध्यता हो, यो रहर होइन। अहिले हामी यहाँ जतिजना छौँ खास खास चाहिँ विशेष विशेष खालको मान्छेहरू यहाँ छौँ। त्यसैले गर्दाखेरि यो अहिले के छ भने अब हामीले के गर्दैछौँ भन्दाखेरि यो लगत्तै हामीहरूले 5 गते एउटा भव्य एउटा खालि मिटिङ हुँदैछ। त्यसपछि गएर हामीले के योजना गर्दै आएको छौँ भने अब चाहिँ आदिवासी जनजातिको निम्ति चाहिँ हामीले के कति चाहिँ यो कार्यक्रम गर्ने, कसरी जाने त, हाम्रो भाषा, हाम्रो धर्म, संस्कार, संस्कृति कहाँ कहाँ कसको के के भइरहेछ, त्यसलाई हामीले कसरी चाहिँ उजागर गर्ने भन्ने विषयमा हामीले एउटा योजना बनाइरहेका छौँ। र अर्को कुरा, प्रत्येक वडामा हामीले एउटा चाहिँ यस्तो यो समिति फर्मेसन गर्दै जाने भन्ने पनि हाम्रो जनजातिको एउटा सल्लाह भइरहेछ। त्यसलाई हामीले यो 5 गते हामीले त्यसलाई हामीले पास गर्नेवाला छौँ। त्यो हो। त्यस कारणले गर्दाखेरि अब अर्को कुरा के छ भन्दाखेरि अब हामी यो कार्यक्रममा जसरी जानुपर्ने हो त्यो चाहिँ भएको छैन अहिलेसम्म हेर्दाखेरि। किन भन्दाखेरि यो हाम्रो तयारी अलिकति नपुगेको हो। र हिजोको अहिलेसम्म आएको एउटा इतिहास हेर्दाखेरि जनजातिले तपाईँको चाहिँ नि हरेक कुराहरू काम गर्न नसकेको अवस्था हो। किन भन्दाखेरि योभन्दा पहिले हाम्रो योभन्दा पहिलो कार्यकालमा एउटा टिम थियो यहाँ, पहिले पनि एउटा चाहिँ तपाईँको चाहिँ यो आदिवासी जनजाति महासङ्घको चाहिँ एउटा चाहिँ तपाईँको समिति रहेछ यहाँ थियो पहिले, तर उनीहरूले त्यति राम्रो खालको काम गर्न नसकेको हुनाले अलिकति हामीलाई काम गर्न अलिकति केही गाह्रो हुन्छ कि भन्ने छ।
हो, त्यही बाटो, त्यही बाटो उसमा नजाऊ। अहिले वरै आऊ, अहिले वरै, अहिले
तर पनि हामी अहिले टिम सशक्त भएको हुनाले हामीले पक्कै सजिलै गर्न सक्छौँ भन्ने मलाई लाग्छ, त्यो छ। त्यसले गर्दाखेरि अब चाहिँ यो अहिले के छ भने यो हाम्रो तयारी कार्यक्रम त यहाँ धेरै छन्। यो हामीले 5 गते मात्रै धेरै यो कार्यक्रम बनाएर हामीले चाहिँ बाहिर फाल्ने गर्छौँ। त्यसपछि हामीले यसलाई पत्रकार सम्मेलन गर्ने भन्ने पनि कुराकानी चलिरहेको छ। र आज चाहिँ अब यो अहिले चाहिँ यो माघे सङ्क्रान्तिको पनि एउटा हाम्रो मेला जस्तो पनि भएको हुनाले यसलाई धेरै समय लिनु पनि त्यति मैले त्यति उचित ठान्दिनँ। अहिले के छ भन्दाखेरि अहिले यहाँ केही समय नाच्नु पनि छ, रमाउनु पनि छ। अब अलिकति यहाँ पञ्चेबाजा बोलाएका छौँ, त्यसैले धेरै समय लिएर पनि खासै मैले फाइदा देख्दिनँ। सबैको चाहिँ एउटा अब एउटा खालको इच्छा रहर चाहनालाई पनि अलिकति मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा अब हामी जनजातिले आजसम्म जे जति कुरा हाम्रो कमी कमजोरीले गुमायौँ, अबका दिनमा मर्दा र पढ्दा हामी कसरी जानुपर्छ भन्ने कुरामा हामीले सोच्नुपर्ने एउटा तयारीका साथ हामी आएका छौँ। र 5 गतिको चाहिँ एउटा चाहिँ हाम्रो एउटा यसको विशेष खालको भेला छ, त्यो भेलाले त्यही खालको एउटा चाहिँ नीति नियम बनाउने छ। त्यसपछि हामी त्यही किसिमले अगाडि बढ्नेछौँ। र मेरो टिम अहिले कस्तो छ भन्नुहुन्छ भने म अध्यक्ष भए तापनि मभन्दा थुप्रै जान्ने साथीहरू मेरो पछाडि हुनुहुन्छ, हाम्रो सल्लाहकार समितिहरू छ, हामी चाहिँ हुनुहुन्छ, उहाँहरू पनि थुप्रै एउटा चाहिँ टिम बनेर चाहिँ यो बनेको हो। त्यसैले गर्दाखेरि के छ भने म त्यसमा ढुक्क छु। मैले आफ्नो ठाउँबाट के गर्नुपर्छ, मेरो चाहिँ एउटा खालको म क्षेत्रीय मगर सङ्घको अध्यक्ष पहिल्यै छु, तर पनि फेरि अहिले जनजाति महासङ्घको अध्यक्ष पनि महिला चाहिँ मलाई नै उहाँ साथीहरू दिनुभएको हुनाले म माथि बोझ अलिकति बढी जस्तो भए तापनि मैले जहाँसम्म लाग्छ समय मिलाएर गर्न सक्छु भनेरै एउटा खालको त्यो खालको साथीहरूले दिएको जिम्मेवारीलाई मैले स्वीकारेको हो। र मैले तनमनका साथ मैले जनजातिको आदिवासी जनजातिको निम्ति मेरो आफ्नो ठाउँबाट तन मन धनका साथ मैले कसरी चाहिँ सहयोग गर्नुपर्छ यो चाहिँ एउटा यो आदिवासी जनजाति महासङ्घलाई त्यो मैले पुरापुर मेरो आत्मसाक्षी राखेर म कुनै पार्टी, यो पार्टी ऊ पार्टी नभनिकन आफ्नो स्वच्छ आत्माको साथ मैले आफ्नो कार्यकाल सम्पन्न गर्नेछु, मेरो आफ्नो काम पुरा गर्नेछु भन्दै मैले चाहिँ नि अब योभन्दा बढी भन्ने अलिकति यो अहिले पहिलो पटक भएको हुनाले यो पहिलो तयारी हो, अहिले हाम्रो सुरुवात हो। अर्को वर्षदेखि जनजाति महासङ्घले योभन्दा भव्य मिलेर चाहिँ कार्यक्रम गर्नेछ। अहिले चाहिँ नि यो अब पहिलोचोटिको एउटा तयारी कार्यक्रम भएको हुनाले मेरो भनाइलाई यो योभन्दा बढी समयले पनि अलिकति मेरो काटिसकेको अवस्था हो। त्यसैले योभन्दा बढी समय नलिकन यहाँ चाहिँ थुप्रै केही नाच्ने इच्छाले पनि साथीहरू आउनु भएको छ। नौमती बाजा यहाँ छ, हामी उहाँहरूलाई चाहिँ पैसा तिरेर आउनु रमाइलो गरौँ भनेर बोलाएको हो। उहाँहरूसँग एकछिन नाच्नुपर्ने पनि छ। त्यस कारणले गर्दाखेरि अब अर्को वर्ष हामी योभन्दा धेरै त्यहाँनिर रमाइलो गर्ने तयारीको साथ हामी आउनेछौँ। तपाईँहरूलाई खुसी पार्नेछौँ, हामी खुसी हुनेछौँ। हाम्रो थुप्रै सपना बोकेरै विभिन्न खालको बाध्यताले चाहिँ बाध्यताहरूबाट चाहिँ हामी अहिले एक ठाउँमा भएर चाहिँ यसरी अगाडि आएका हौँ। यो सबै विभिन्न पार्टीबाट विभिन्न पार्टीमा ठक्कर खाँदै खाँदै विभिन्न पार्टीमा सङ्घर्ष गर्दै गर्दै तपाईँको चाहिँ यसरी हामी एक ठाउँ भएका छौँ। त्यसैले हामी यो पार्टी ऊ पार्टी अथवा आफ्नो ठाउँमा पार्टी जसको भए तापनि यो आफ्नो चाहिँ जुन किसिमको जनजाति महासङ्घको एउटा चाहिँ नि विचार हो, नीति सिद्धान्त हो, त्यसलाई चाहिँ तपाईँको पालन गरेर हामी अगाडि बढ्नुपर्ने छ। त्यसरी बढेर चाहिँ हामीले यो किसिमको यो खालको एउटा यसलाई पुरा गर्नुपर्छ भन्ने एउटा खालको मेरो विचार र मेरो एउटा खालको एउटा चाहिँ भनौँ एउटा चाहिँ नि बोध, मेरो चाहिँ जिम्मेवारी बोध गर्दै मेरो चाहिँ आजको चाहिँ मेरो दुई शब्द यहीँनिर चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।